नमस्कार साथीहरू, यति बेला चाहिँ मैले हिजो मात्रै प्राध्यापक डाक्टर गान्धी पण्डित वरिष्ठ अधिवक्ता र त्यसपछि मधु चौलागाईजीसँग कुराकानी गरेको थिएँ रविजीको केसको विषयमा। उहाँको जुन रूपन्देहीमा रहेको सुप्रिम सहकारीका पीडितहरू भनिएका र त्यस पछाडि उहाँ चाहिँ पीडित त हो नै, तर उहाँले चाहिँ सुप्रिम सहकारीका नाममा दिएको निवेदन चाहिँ डाइरेक्ट रवि लामिछानेका नाममा चाहिँ घोटाला गरेको भनेर आफूहरूले निवेदन नदिएको र त्यो नामको दुरुपयोग गरिएको कृत्य भएको भन्ने खालको जुन बताउँदै आएका छन् र उनीहरूले एकपछि अर्को चाहिँ त्यहाँबाट आफ्नो नाम फिर्ता लिँदै गर्दा र रवि लामिछाने जुन कारागारमा हुनुहुन्छ उहाँलाई भेट्दै गर्दाखेरि चाहिँ कतै कुनै व्यक्तिको नाम दुरुपयोग त गरिएन, जाहेरीवालाको नाम चाहिँ दुरुपयोग गरेर चाहिँ उता मिलान त गराइएन भन्ने खालको एउटा निकै ठुलो शङ्का र संशय पैदा भएको छ। यो शङ्का र यो संशयका बिचमा चाहिँ अब यसको पनि अध्ययन अनुसन्धान र उच्चस्तरीय छानबिन समिति गठन गरेर चाहिँ त्यसको पनि अध्ययन हुनुपर्छ, त्यसको पनि अनुसन्धान हुनुपर्छ भन्ने खालको आवाजहरू यतिखेर उठिरहेको छ। र सम्पूर्ण पीडितहरूका पीडामाथि नुनचुक छर्किने काम चाहिँ कहीँ कतैबाट पनि हुनुहुन्न, जानी नजानी अन्जानबाट पनि यो यस्ता खालका कुकृत्यहरू चाहिँ हुनु हुँदैन। जसले जसको नाममा वा जसले जसको र के अरे भनौँ न त्यो नाम मेन्सन गरेर चाहिँ यदि उजुरी दिएको छ त्यो किसिमको मात्रै दर्ता हुनुपर्छ। यद्यपि सहकारीको नाम किटेर चाहिँ दिएको उजुरी चाहिँ व्यक्तिका नाममा चाहिँ डाइभर्ट यदि भएको हो भने चाहिँ त्यसको पनि अध्ययन हुन्छ, अनुसन्धान हुन्छ र त्यस्तो गर्ने व्यक्ति कारवाहीको दायरामा आउँछ भनेर वरिष्ठ अधिवक्ताज्यूले बताउनु भएको छ। यसको बारेमा मैले आज साँझ 3 बजे तपाईँहरूसँग इन्ट्रेक्सन गर्नेछु। नमस्ते।